अस्सलामुअलैकुम नाजरीन, मैं मोहम्मद शरीफ सिद्दीकी और आप देख रहे हैं मेरा ऑफिशियल यूट्यूब चैनल। आज की खास रिपोर्ट में खुशामदीद। कप्तानगंज वाक़िया पर मोहम्मद रिज़वान अंसारी साहब का अहम बयान। सुनसरी जिला के कप्तानगंज में पेश आए हालिया वाक़िया पर मोहम्मद रिज़वान अंसारी साहब ने गहरी तशवीश का इजहार किया है। उन्होंने हुकूमत से अपील की कि वाक़िया की ईमानदाराना तौर पर और साफ तहकीक की जाए, जो भी कसूरवार साबित हो उसके खिलाफ कानून के मुताबिक सख्त कार्रवाई की जाए और जो भी कानून का मुजरिम साबित हो उसके खिलाफ सख्त से सख्त कानूनी कार्रवाई की जाए। अपने बयान में उन्होंने कहा कि इस नाजुक सूरत हाल में अफवाहों, नफरत अंगेज बयानात और उकसाने वाली बातों से बचना जरूरी है। नेपाल की ताकत अमन, एकता, भाईचारा और आपस का प्यार बरकरार रखे। असल नेपाली होने की जिम्मेदारी होने का मुजाहिरा करना चाहिए। मोहम्मद रिज़वान अंसारी ने तमाम सियासी तंजीमों, मजहबी रहनुमाओं, समाजी तंजीमों और अवाम से अपील की कि वो अमन बरकरार रखे, कानून का एहतराम करने और मुल्क में भाईचारा और इत्तेहाद को मजबूत बनाने में अपना किरदार अदा करें। उन्होंने उम्मीद जाहिर की कि हुकूमत वाक़िया की ईमानदारी से तहकीक के जरिए हकीकत अवाम के सामने लाएगी और मुतासिर अफराद को इंसाफ फराहम किया जाएगा। तारीख 29 जुलाई 2026। मैं मोहम्मद शरीफ सिद्दीकी, मनरा सिसवा नगर पालिका, वार्ड 7, सरपल्लो, जिला महोत्तरी, नेपाल।
नमस्कार, अभिवादन र सलाम अलैकुम। आज मन चाहिँ नितान्त दुखी भएको छ र हामी नेपालीहरू सदियौँदेखि सबै जात, धर्म, लिङ्ग र वेशभूषाका मान्छेहरू मिलेर बसिआइरहेका छौँ। यही हाम्रो विश्वमा एउटा पहिचान हो र हामी चाहिँ शान्तिका लागि प्रेरित छौँ भन्ने हाम्रो एउटा उद्घोष पनि संसारलाई छ। तर सुनसरी जिल्लाको देवानगञ्ज गाउँपालिकाको कप्तानगञ्जमा दुई समुदायहरूको बीचमा एउटा तनावग्रस्त स्थिति सिर्जना भयो र त्यसलाई नियन्त्रण गर्ने क्रममा राज्यद्वारा बल प्रयोग गरी जुन स्थितिलाई नियन्त्रणमा लिन खोजियो, त्यस क्रममा स्वर्गीय ओम प्रकाश मेहताजीको जुन निधन भयो त्यो नितान्त दुःखद हो र हामी सबै दुखी भएका छौँ। हाम्रो पार्टी नेपाल सङ्घीय समाजवादी पार्टी र सम्पूर्ण नेपाली जनताकै मन दुखी भएको छ। त्यस घटनामा आफ्नो प्राण गुमाउनु भएको ओम प्रकाश मेहताजीलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको परिवारप्रति हार्दिक संवेदना र त्यस घटनाक्रममा जति पनि नेपालका नागरिक, सुरक्षाकर्मी घाइते भएका छन् उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सरकारसँग उहाँहरूको उपचार व्यवस्था सरकारको तर्फबाट मिलाउन जोरदार माग गर्दछु। साथै अहिले हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो संविधान हामी यसलाई प्रयोग गरिरहेका छौँ। नेपाली जनताको अथक प्रयास र ठूलो बलिदानी पश्चात आएको सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र, यसमा सबै नेपाली जनताले समान अधिकार पाउनुपर्ने, केही हामीले पाएका छौँ, केही हामीले अरू थप सङ्घर्ष गरेर लिनुपर्ने स्थिति छ। नेपालको सम्पूर्ण उत्पीडित जनता एकजुट भई आफ्नो अधिकार प्राप्तिको लागि अघि बढ्नुपर्ने स्थिति छ। यसै बीचमा यहाँ जुन जसरी नेपाली जनतालाई जातको नाममा, धर्मको नाममा, क्षेत्रको नाममा विभाजित गर्ने, नेपालको उत्पीडित जनतालाई विभाजित गरेर फेरि पनि शासन कायम राख्ने जुन एउटा सपना मान्छेहरूले देखिरहेका छन्, त्यसलाई अफाप सिद्ध गर्नका लागि नेपाली जनताको एकजुटता आवश्यक हो। त्यस कारणले सम्पूर्ण नेपालका दिदीबहिनी दाजुभाइहरू, सम्पूर्ण आदरणीय जनसमुदायहरू, हामीले धर्मको नाममा, जातको नाममा, क्षेत्रको नाममा लडिरहनु भनेको हामीमाथि फेरि निरङ्कुशता लाद्नेहरूको मनोबल बढ्नु हो। त्यसकारण यति बेला म सम्पूर्ण नेपाली जनतालाई एउटा आपसी सद्भाव, धार्मिक सद्भाव, शान्ति सुव्यवस्था कायम गर्न र कुनै पनि भ्रमहरूमा नपर्न आग्रह गर्न चाहन्छु। यसै क्रममा कप्तानगञ्जको घटनालाई एउटा बहाना बनाएर देशभरि नै एउटा धार्मिक द्वन्द्व सिर्जना गर्ने प्रयासहरू भइराखेको पनि हामीले बुझ्नुपर्छ र यसबाट नेपाली जनता सजग हुनुपर्छ। कसैलाई पनि कानुन आफ्नो हातमा लिने अधिकार छैन र कुनै पनि धर्म विशेषका मान्छेलाई धार्मिक आस्थाकै आधारमा उनको घर जलाउने, सम्पत्ति तोडफोड गर्ने, सम्पत्ति लुट्ने, पसलहरू लुट्ने, मान्छेहरूलाई जहाँ पायो त्यहाँ कुटपिट गर्ने यस्ता आपराधिक र अराजक गतिविधिहरूलाई यो निन्दनीय छ। यसको म घोर भर्त्सना गर्न चाहन्छु, हैन। चाहे त्यो जुनसुकै जात जातिको होस्, जुनसुकै भाषाभाषी होस्, कसैले पनि कानुन आफ्नो हातमा लिने अधिकार छैन। नेपाल सरकार छ, नेपाल एउटा राज्य हो, यहाँ कानुनी शासन छ। कानुन चाहिँ सरकारले प्रयोग गर्छ र प्रयोग गरेर त्यहाँको सत्य तथ्य घटना उजागर गर्ने गरी दोषी चाहे जो होस्, हैन, दोषीको अपराधीको कुनै जात धर्म हुँदैन, त्यसको भनेको अपराध गर्ने नै प्रवृत्ति हो। त्यस कारणले हामी चाहिँ कुनै पनि धार्मिक आडमा होस्, जातीय आडमा होस्, कसैको पनि आवरणमा अपराधी उम्किन नपाओस्, हैन, त्यस दिशातर्फ अगाडि बढ्नुपर्छ र असामाजिक आपराधिक गतिविधि गर्ने, जनताहरूका घर जलाउने, घर लुट्ने, पसलहरू लुट्ने यस्ताहरूलाई कानुनमा कडाभन्दा कडा कारवाही राज्यले अविलम्ब गर्नुपर्छ भने म यो सरकारसँग जोरदार माग गर्न चाहन्छु। र अन्तमा आदरणीय जनसमुदाय, हामीहरू एउटा सुन्दर नेपाल, शान्त नेपाल, समृद्ध नेपाल र सङ्घीय शासन प्रणाली पनि अधिकार सम्पन्न हामीले प्रदेशहरू खोजेका छौँ। र आज नेपाली उत्पीडित जनता, चाहे त्यो हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे त्यो क्रिस्चियन होस्, चाहे त्यो इसाई होस्, चाहे त्यो जुनसुकै जात जातिका मान्छे जुन उत्पीडनमा परेका छन्, हामीहरू एकजुट भई आफ्नो अधिकारको लागि लड्नुपर्ने आवश्यक छ। त्यस कारणले सम्पूर्ण नेपाली जनता सजग र सचेत हुँदै र सरकारले यस्ता घटनाहरू जुन लगातार केही वर्षदेखि हाम्रो सदियौँदेखि मिलेर बसेको समाजलाई यो एक्कासी भइराखेको छ कि यसको पछाडि चाहिँ कुनै योजना छ, कुनै प्लानिङ छ, हैन। यो योजनाबद्ध र श्रृङ्खलाबद्ध कहिले जनकपुरमा, कहिले सर्लाहीमा, कहिले नेपालगञ्जमा, कहिले वीरगञ्जमा, कहिले रौतहटमा यस्ता चाहिँ घटनाहरू घटिरहेका छन्। त यो घटनाहरू स्वतःस्फूर्त हुन् या यसमा कहीँबाट मतलब ठुलो प्लानिङ र ठुलो साजिस भइराखेको छ, हैन। यसको जरोसम्म जानु राज्य आवश्यक छ, हैन। राज्यले यसको जडालाई पत्ता लगाउन कि यो स्वतःस्फूर्त हो या कहीँबाट सङ्गठित रूपमा यसलाई गराउने प्रयासहरू हुँदैछन्। यदि सङ्गठित रूपमा यो प्रयास भइराखेको छ भने हाम्रो नेपाल राष्ट्रका लागि, नेपाली जनताको एकताको लागि, राष्ट्रियताको लागि, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि र सम्पूर्ण नेपाली जनता र नेपाल राष्ट्रका लागि यो नितान्त गम्भीर विषय हो। र यस कारणले राज्यले यसलाई गम्भीरतापूर्वक लिई यसको जडो पत्ता लगाउनु आवश्यक छ भन्ने कुरा बुझेर त्यसमा अग्रसर हुन पनि म सरकारसँग आग्रह गर्न चाहन्छु। अन्तमा सबैलाई हामी मानव हो र मानव भएरै बाँच्नुपर्छ र मानवताभन्दा ठुलो धर्म केही पनि हुन सक्दैन। सबै धर्मले चाहिँ मानव जातिको कल्याणको कुरा गरेको छ। मानवलाई दुःख पुर्याएर कुनै पनि धर्म अगाडि बढ्न सक्दैन भन्ने कुरा राख्दै फेरि नेपाली जनतामा, आदरणीय दिदीबहिनी दाजुभाइहरूमा हामी सबै मिलेर बसौँ, सह अस्तित्व, सबैका धर्म, सबैको भाषा, सबैको संस्कृतिको सम्मान गरौँ र आआफ्नो धर्मको आआफ्नो कामको चाहिँ उसमा के भन्छन् कि कामलाई निरन्तर दिई अगाडि बढौँ र देशमा शान्ति सुरक्षा कायम गरौँ। किनभने समृद्धिको लागि शान्ति आवश्यक छ र दिगो शान्ति जबसम्म देशमा हुँदैन, समानता जबसम्म हुँदैन, तबसम्म दिगो शान्ति पनि सम्भव छैन। त्यस कारणले दिगो शान्ति गराउनका लागि हामी चाहिँ एक आपसमा अगाडि बढेर गयौँ भने हामीले चाहिँ आउने दिनमा एउटा समृद्ध नेपाल, शान्त नेपाल र सुन्दर नेपालको निर्माण गर्न अगाडि बढ्न सक्छौँ भन्ने एउटा आशा र विश्वास राख्दै फेरि पनि सम्पूर्ण नेपाली जनतामा एकताबद्ध भएर सामाजिक सद्भाव, धार्मिक सद्भाव, जातीय सद्भाव सब हामी झन सुदृढ बनाएर अगाडि बढौँ भन्ने अपिल गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।